आफूले अरूको लागि केही गर्नु सक्दा चाहिँ यति धेरै खुसी जस्तो महसुस हुँदो रहेछ क्या मनैदेखि नै। अनि म चाहिँ त्यो खुसी अनुभव गरिरहेको छु पनि के। म चाहिँ किचनमा यताउता काम गरिरहेको थिएँ। अनि भाउजूले होस् तिम्रो काम गर, तिमी छोड, म खाना सब्जी बनाउँछु भन्नुभएको थियो। अनि म चाहिँ घाँस काट्न गएको थिएँ। अनि नानीहरू चाहिँ मैले यसो हेरेको त सुतिरहेको रहेछन् उठाएर। म चाहिँ यता आएँ अनि भाउजूले खाना सब्जी बनाउनु हुँदै थियो। भाउजू त इमर्जेन्सी फेरि जानुपर्ने भयो। भाउजू जानुभयो, जानु भएपछि मैले खाना सब्जीहरू बनाउनु थालेँ कि फेरि। नानीहरूलाई चाहिँ यताउता गरेर पछि चाहिँ हेर्नु न, जहिले रेडी बनाउनु पर्छ। अनि हतार, यो हतार भन्ने कुरा चाहिँ मेरो लाइफमा यति धेरै इम्पोर्टेन्ट छ कि कुरै नगरौँ। खै म बिहान 5 बजीदेखि उठेर काम गरेँ भने नि जहिले हतार हुने। अनि म चाहिँ छोडिदिनु पर्यो क्या हतार गर्नु भन्छु कि, तर मेरो मुखमा अनि मेरो लाइफमा चाहिँ यति धेरै हतार भन्ने शब्दले मलाई कैद गरेको रहेछ क्या, यति धेरै कि म जहिले शब्द बोल्ने नै हतार। यो मिनी भ्लगमा पनि तपाईँहरूले चाहिँ हतार भन्ने शब्द सुनेर झर्कै लागिसक्यो होला क्या अब चाहिँ तपाईँहरूलाई। म चाहिँ यता र उताको घरको काम गर्छु क्या, मतलब त्यस्तो काम गर्छु भन्नु पनि होइन, तर यताउता घरमा चाहिँ पुग्दै आउँदै जिम्मेवारी चाहिँ दुवैपट्टि वहन गरिरहेको छु मैले। अनि नानीहरूलाई चाहिँ पुऱ्याउँदै ल्याउँदै अनि मेरो चाहिँ दिनहरू यसरी नै कटिरहेछ। तपाईँहरूको चाहिँ कसरी कटेको छ प्लिज कमेन्ट गर्नुहोला। खाना खानुहरू पनि मलाई यति धेरै हतार हुन्छ। नानीहरूलाई चाहिँ स्कुल छोडेर आएपछि चाहिँ मैले घाँस रेडी बनाएको थिएँ। अनि यो घाँस चाहिँ मैले आमालाई लगिदिएँ। अनि म स्कुल गएपछि चाहिँ आज स्कुल छुट्टी भएपछिको दृश्य चाहिँ म देखेर अनि स्कुल छुट्टी भएपछिको दृश्य देखेर म चाहिँ छक्कै परेँ क्या। आज चाहिँ तिन चारवटा जति नै आमसभा भइरहेको थियो क्या, मतलब अहिले चाहिँ चुनावी माहौल एकदम लागिरहेछ नि त। अनि म चाहिँ फेदापातिर जानुपर्ने मेरो एउटा सानो काम थियो। फेदापामा गएँ। फेदापामा गएर चाहिँ हामीले यस्तो यस्तो भयो भनेर गफ गऱ्यौँ क्या दाजुसँग चाहिँ, चुनावको यस्तो भयो त्यस्तो भयो भने। त्यसरी म मेरो क्लास आएर मैले चाहिँ क्लास लिएँ। अनि मेरो दिनहरू चाहिँ यसरी नै कट्यो। तपाईँहरूले चाहिँ अहिलेसम्म हेरेर मलाई माया गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। Thanks for watching.